नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। सरकार सामाजिक सञ्जाललाई नियन्त्रण गर्न विधेयक ल्याउँदैछ, तर के सामाजिक सञ्जाल आलोचना मात्र गर्ने थलो भएको हो त? हो, नियमन गर्नुपर्छ, तर नियन्त्रण गर्नु भनेको त लोकतन्त्रको मर्म विपरीत जानुहुन्छ। सामाजिक सञ्जालको अचेलको एउटा सुन्दर पाटोबारे आज चर्चा गर्न चाहन्छु। संसारभर छरिएर बसेका नेपालीहरू आजभोलि सञ्जालको सदुपयोग गर्दै नेपाललाई सहयोग गरिरहेका छन्, व्यथितिका विरुद्ध खबरदारी गरिरहेका छन्। कैयौँ गरिब असहायहरूको जीवनमा खुसियाली छाएको छ, कैयौँ व्यथितिहरू विरुद्ध खबरदारी भएको छ। भाइरल भइएला भन्ने डरले कैयौँ मानिसलाई गलत काम गर्न डर लागिरहेको छ। भाइरलै हुने चाहनाले सत्कर्म पनि उत्तिकै फैलिएको छ। मूलधारे सञ्चार माध्यमले नदेखेका कैयौँ विषयहरू सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ध्यानाकर्षित गराइरहेका छन्। देशैभरि दर्जनौँ स्कुलमा छानो हाल्ने, सयौँ विद्यार्थीका लागि कपडा, कापी, कलम उपलब्ध गराउने अभियानहरू चलेका छन्। स्वास्थ्य चौकी, अस्पताल, आविष्कार केन्द्रदेखि रङ्गशाला निर्माणसम्ममा म छु, हामी छौँ भनेर भन्न विदेश गएर दुःख गरिरहेका नेपालीहरूलाई के जरुरत थियो र? तर आफ्नो घाँस काटेर आफ्नो जन्मेको भूमिका लागि दुई चार पैसा जुगाड गरी पठाउने हरेक मानिस महान हुन्। हेर्नुहोस्, दिल खोलेर तारिफ गर्न सजिलो छ, तर वालेट पर्स खोलेर आर्थिक सहयोग गर्नु सजिलो छैन। हरेक जीवन आफ्नै ढङ्गले कठिन छ, हर मानिसका परिस्थितिहरू सजिला छैनन्। र यी सबै कुरा भुलेर कसैको छानो चुइँदा छत हाल्न सहयोग गर्नु, बिरामी पर्दा अस्पतालको खर्च उठाएर तिरिदिनु, रोग लाग्दा उपचार खर्च जम्मा गरी तिरिदिनु, परदेशमा जेल परेकालाई ब्लड मनीका लागि रकम जम्मा गर्नु, प्रतिभावान मानिसहरूलाई अगाडि बढ्न हौसला दिन आर्थिक सहायता गर्नु सामान्य कुरा होइन। अनि आर्थिक सहयोग गर्न नसक्नेले राम्रो मान्छे, राम्रो विचार र राम्रो कर्मको प्रचार गरेर सद्भाव बाँड्नु अनि नैतिक सहयोग र ऐक्यबद्धता दर्शाउनु पनि सानो कुरा होइन। यहाँ अन्यायको विरुद्ध बोल्दा पनि आवाज पाउन गाह्रो थियो, तर बिस्तारै न्यायप्रेमीहरू एक ढिक्का भएका छन्, हुँदैछन्। सक्नेले धेर थोर आर्थिक सहयोग गरेका छन्, नैतिक बल प्रदान गर्दै सद्भाव भए पनि राखेका छन्। यो चेतना र ऐक्यबद्धता सानो होइन। हो, यसभित्र केही समस्या छन्, तर ती समाधान नै हुने नहुने किसिमका छैनन्। क्रमशः खराब आचरण भएकाहरू सुधारिनेछन्, तर परदेशको व्यस्त जिन्दगीबाट समय निकालेर घरदेशका लागि सोच्नु, सद्भाव राख्नु अनि आर्थिक सहयोग समेत गर्नु एक ज्यादै महान कर्म हो। म छाती ठोकेर संसारभरिका सम्पूर्ण सामाजिक अभियन्ताहरूको सम्मान गर्दछु। विदेशी भूमिमा कतिलाई त रुन पनि शौचालयभित्र छिर्नुपर्छ, चयनले खान नभ्याएर पाउरोटी टोक्दै बस, ट्रेन र कारमा हुइकिनुपर्छ। आफ्नै बारेमा पछिल्लो पटक कहिले सोचिएको थियो भन्ने नै थाहा नहुँदा पनि आफ्नो जन्मभूमिका लागि सोच्नु सानो कुरा होइन। रेमिटेन्स पठाएर देशको सपना र परिवारको सपना पुरा गर्दा गर्दै कैयौँका आफ्नै सपना छुटेका छन्, टुटेका छन्। फलामे पलङमा 18 घन्टे ड्युटीको थकाइले पनि निन्द्रा नपर्दा मोबाइल फोनमा औँलाले नेपालकै विषय टाइप गर्छ र नेपालीकै व्यथा हेरेर आँसु झर्छ। नेपाली कलाकार विदेश आइपुग्दा सके छुट्टी मिलाएर, नसके जागिर नै हापेर पनि टिकट किनेर हलभरि पुगेका नेपालीहरूले आफू एकछिन हाँसेका छन्, एकछिन नाचेका छन्, तर कैयौँ कलाकारलाई जीवनभरि पुग्ने गरी हाँस्न र बाँच्न सक्ने हैसियतमा पुर्याएका छन्। यति धेरै नेपाली विदेशमा पसिना बगाउन नगएको भए देशका धेरै कलाकारको चिटिक्कको कार र चटक्कको घरबार हुन सक्दैन थियो। त्यो पनि यो गरिब मुलुकमा नाचेर, गाएर र हँसाएर। यी सबैलाई जोड्ने यही सामाजिक सञ्जाल नै त हो। केही अधर्मीहरूको रिसले धेरै सत्कर्मीहरूको सञ्जालमा के अंकुश लगाउनु? देशलाई दुःख पर्दा सबैभन्दा पहिले हात उठाउनेहरूले कुना कुनाबाट सद्भाव फैलाउँदैछन्। व्यस्त जिन्दगीबाट आफ्नै निन्द्रा चोरेर स्वदेशका लागि एक मिनट सद्भाव र सकारात्मक सोच राखिदिने हरेक परदेशीयका नेपालीहरूप्रतिको सम्मान दोहोर्याउन चाहन्छु। यही मौकामा सानो दुखेसो पनि बाँडिहालौँ है त।
विकसित देश पुगेका कतिपय नेपाली साथीहरू नयाँ नयाँमा केही थाहा नहुँदा, बस्ने खाने र जागिरको व्यवस्था नहुँदा नेपाली समाजको मद्दत लिने गर्दछन्। नकमाउँदा बरु नेपाल र नेपालीलाई सहयोग गर्दछन्, जमघट कार्यक्रम पिकनिकमा पुग्दछन्, सद्भाव राख्छन्, सहयोग गर्छन्। तर पैसा कमाएर स्थापित भएर महँगा गाडी र ठुला घरमा बसेपछि भन्ने गर्दछन्, मेरो नेपालीहरूसँग भेटघाट हुँदैन, म त नेपाली कार्यक्रमहरूमा जान्न, मेरो त नेपालीहरूसँग खासै चिन्जान छैन, मलाई त यो नेपालीहरू मनै पर्दैन। हिजो केही नहुँदा त्यही नेपाली चाहिने, आज सब थोक हुँदा 10-20 डलर दिनुपर्छ भनेर नेपाली नै होइन चाहिँ गर्नेहरूले आफ्नो विगत नभुलुन्, आफ्नो देश नभुलुन्। सहयोग गर्नै पर्छ भन्ने छैन, तर मातृभूमिप्रति सद्भाव चाहिँ राख्नै पर्छ, यो अनिवार्य हो। सरकार टोल टोल, बस्ती बस्ती, घर घर पुग्न सक्दैन, तर सामाजिक सञ्जाल मार्फत धेरै साथीहरू टोल टोल, बस्ती बस्ती, घर घरमा पुगेर आँसु पुछ्दै हुनुहुन्छ। यसमा सधैँ गर्व गर्न पाइयोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडका साथमा उपस्थित छौँ। न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। बालबालिकाको पोषणका लागि आएको भत्ता नपाएको विषय आजको कार्यक्रममा समावेश छ। रौतहटको यो विषय, पोषणको भत्ता नै नपाएपछि मानिसहरू आक्रोशित भएका छन् र विशेष गरेर तराई मधेसतिरका जिल्लाहरूमा भएका यस्ता किसिमका गतिविधिहरूमा हामीले निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। आज यस विषयमा कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी एउटा विशेष रिपोर्ट फेरि प्रश्न पनि प्रस्तुत गर्न गइरहेका छौँ। यो गुल्मी र जनकपुरको दुईवटा रिपोर्टलाई हामीले कम्बाइन्ड गरेका छौँ, जहाँ एक ठाउँमा आयोजना सम्पन्न भइसक्दा पनि अथवा काम सम्पन्न भइसक्दा पनि भुक्तानी नपाएको हुनाले जसले आयोजना बनाएको उसले रिसले त्यो आयोजना अथवा त्यो संरचना भत्काएको समेतको रिपोर्ट आजको कार्यक्रममा छ। जनकपुरको अर्को त्यस्तै घटना छ। आक्रोशित मानिसहरूले मुख्यमन्त्री लगायतका जनप्रतिनिधिलाई का तस्बिरमा जुत्ता फ्याँक्ने सम्मको काम भएको छ। त्यसबारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। अलपत्र हाइड्रोको एउटा दूरदराजको एउटा विषय आजको कार्यक्रममा छ। 12 वर्षसम्म बन्न नसकेको यो विषय। अनि त्यसै गरी आजकै कार्यक्रममा हामी हेटौँडाको कृषि तथा वन विश्वविद्यालय र मकवानपुर बहुमुखी क्याम्पसमा विद्यार्थीहरूको आन्दोलनका कारण पठन पाठन ठप्प भएको विषय कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। लगायतका तपाईँका टेलिफोन कलहरू, प्रत्यक्ष भिडियो कलहरू पनि समावेश गर्छौँ। पछिल्लो समय न्यूज 24 टेलिभिजनले तराई, विशेष गरेर तराई मधेसका जिल्लाहरूमा आफ्नो कभरेज बढाएको छ। तराईका जिल्लाहरूमा खास गरी सीमासँग जोडिएका ठाउँहरूमा विद्यालय निकै कम छन्, रोजगारीको अभाव छ, गरिबी छ। अशिक्षा र गरिबीको फाइदा उठाउँदै पैसा हुनेहरूले सैतानी ब्याज लिने, पैसा लिएको भन्दा धेरै तमसुक बनाउने हामीले निरन्तर देखाउँदै आइरहेका छौँ। मानव विकास सूचाङ्कमा पछि परेका जिल्लाहरूमा जनप्रतिनिधिहरूले केही गर्लान् भन्ने आश पनि धेरै ठाउँहरूमा त हटिसक्यो। सोझा साझा व्यक्तिको कुरा जनप्रतिनिधिहरूले सुन्दै सुन्दैनन्। रौतहटको गौर नगरपालिकाले 1.5 वर्षदेखि बालबालिकाले पाउनुपर्ने पोषण भत्ता दिएको छैन। वडा नम्बर 4 टिकुलियाका बालबालिका सरकारले तोकेको पोषण भत्ता पाउनबाट वञ्चित भएका छन्। बालबालिकाका लागि भनेर सरकारले मासिक 400 रुपियाँ स्थानीय तहबाट पोषण व्यवस्था दिने भनी तोकेको छ, तर आफ्ना बालबालिकाका लागि पाउनुपर्ने पोषण भत्ता माग्न जाँदा उल्टो जनप्रतिनिधिहरूले थर्काउने, हप्काउने गरेको स्थानीयहरू बताउँछन्। स्थानीयहरूले पाउनुपर्ने सामाजिक सुरक्षा भत्ताबारे जनप्रतिनिधिहरूलाई कुनै चासो छैन। स्थानीय पत्रकार सञ्जय साहनीको सहयोगमा तयार भएको यो रिपोर्ट हेर्नुहोस्।
रौतहटको गौर नगरपालिका वडा नम्बर 4 टिकुलियाका बालबालिकाहरू सरकारले तोकेको पोषण भत्ता पाउनबाट वञ्चित भएका छन्। उनीहरूले 2075 र 76 को पोषण भत्ता बाबत मासिक 400 रुपियाँको दरले स्थानीय तहबाट पाउनुपर्ने रकम हालसम्म पाएका छैनन्। स्थानीय तहका जनप्रतिनिधिले नै भत्ता पाउनबाट वञ्चित गराएको उनीहरूको गुनासो छ। वडाध्यक्ष भुवनेश्वर शाही, वडा सचिव कमल श्रीवास्तव र नगरपालिकाको सामाजिक सुरक्षा भत्ता संयोजक रोशनी श्रेष्ठलाई पटक पटक यसबारे जानकारी गराउँदा पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। पोषण भत्ता नपाएको बारे कुरा गर्दा उल्टै झपारेर पठाउने गरेकाले उनीहरूकै मिलोभगतमा पोषण भत्ता बापतको रकम हिनामिना भएको हुन सक्ने स्थानीयको आशंका छ।
रोशनी दीदी से हमनी बच्चा सबके पैसा ना आयल है कह के वार्डा कार्यालय में जाइ छी तऽ यहाँ बैठा। तऽ रोशनी दीदी हमरा कथी ला तंग करी छ, हमरा के की पता है, हमरा थाहे ना है। हम पैसा सारा के डॉक्यूमेंट पठा देल छी वहाँ, हम सबके वार्डा में पठा देल छी, वार्डा में जाके हम यहाँ कथी ला तंग करी आबै छ इतना कहलक। हम कहली से अच्छा वार्डा कार्यालय में पठा देल बारी।
एक बार मिल गेल बा, 1500-1600 ना आयल बा, तो एमे एगो बच्चा एकरा मिलल, ओ बच्चा के ना मिलल बा।
जी।
तो कहलक कि तो ना अब ओकरा ना मिली विकास के, तो हमने ठीक है ना मिली तो अब मुखिया जी ना अभी डेट बा, एक बेर आरो मिली दहु।
वडा कार्यालयले पोषण भत्ता पाउने सूचना जारी गरेपछि स्थानीयले 2075 असारमै पोषण भत्ता कार्ड र गौर स्थित प्रभु बैंकमा खाता समेत खोलेका थिए। तर हालसम्म उक्त खातामा गौर नगरपालिकाले रकम जम्मा गरिदिएको छैन। आफ्नो समस्याबारे गौर नगरपालिकाका प्रमुख अजय गुप्तालाई जानकारी भएर पनि कानमा तेल हालेर बसेको स्थानीयको आरोप छ।
ए टोला में के मतलब सबके मतलब दू दू बेर मिल गेलै सर। हमनी पहले बेर खाता खोलले छियै।
खाता खोलला 1.5 साल हो गेल।
हाँ, पहिले बेर आ एको बेर नइखे मिलल सर। तो ओही के चलते हमनी के दौड़ा रहल है से बोलू अपने लोग दौड़ू, बोलू अपने लोग के पैसा ना मिली। तो बैंक वाला में जाम तो कही कि बैंक वाला अपने घर से दियू, ऑफिस में जाओ ना तो अथी में खोजू, का तो मुखिया से खोजू।
कार्ड पोषण भत्ता बनला कय साल भेलक?
1.5 साल।
एको दाबी उठैली कि न पोषण भत्ता?
एको बेर न।
वार्ड अध्यक्ष कथी कहले मुखिया जी?
एक बेर कहलनि मिली, आब कहलनि न मिली।
ए न पुछली काहे न मिली? चेक बन गेल बा फिर भी न पुछली काहे न मिली?
कहलथिन न मिली।
यता सोही वडाका वडा अध्यक्ष भुवनेश्वर साई भने पोषण भत्ता पाउनेहरूको नाम आफ्नो रेकर्डमा नभएकाले दिन नसकेको बताउँछन्।
हाम्रो वडा कार्यालयको कम्प्युटर अपरेटरबाट छुटिया छ कि सचिव साहेबको एन्ट्री गर्नमा छुटिया छ कि रोशनीजीको त्यहाँ छुटिया छ, त्यो भन्न सक्दैन म। तर हामीहरूको जुन डाटा हो त्यो अहिले पनि जुन डाटा आएको त्यसमा पनि 5-7 जनाको ज्येष्ठ नागरिक भत्तामा छुटिया छ। अहिले बाल पोषणको डाटा आएको छैन।
धेरैजनाले नवीकरण पनि गराएको छैन, धेरैजनाले कार्ड बनाएर नसही गराइकन गइसकेको छ। त्यो पनि म सबै सिचुएसन मिलाएर अहिले सबै सुरुवातै गर्दै रहेको छु।
भनेपछि सालभरिदेखि तिनीहरूले भत्ता पाएको छैन होइन? अब कहिले पाउँछ एकचोटि भनिदिनु न।
अब अहिले हामी नवीकरण सुरु गरेका छु। हामी अब सबै मिलाएर फेरि अब छुटपुट सबै म पठाउँछु।
मानव विकास सूचाङ्कमा पछि परेका जिल्लामा बालबालिकालाई सरकारले स्थानीय तह मार्फत पोषण भत्ता स्वरूप मासिक 400 रुपियाँ दिने व्यवस्था गरेको छ। प्रदेश नम्बर 2 को रौतहट पनि यसको सूचीमा पर्छ। तर गौर नगरपालिकाको वडा नम्बर 4 का बालबालिका भने सरकारले दिएको उक्त सुविधाबाट वञ्चित भएका छन्।
र दर्शकहरू, यो पोषण भत्ता जुन बालबालिकाका लागि हो, यो अत्यन्त जरुरी कुरा हो। यी विषयहरू एकदमै धेरै भाइरल हुने विषयहरू नहुन सक्लान्, तर यसले बालबालिकाहरूको स्वास्थ्यमा, बालबालिकाहरूको खानपानमा, उनीहरूको ग्रोथमा धेरै ठुलो प्रभाव पार्दछ। त्यसकारणले प्राथमिकताका साथ यो विषयलाई हामीले प्रस्तुत गरेका हौँ र यस विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ रौतहटको गौर नगरपालिकाका मेयर अजय गुप्ता। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार।
मेयर साहब, 1.5 वर्ष भयो यो बालबालिकाहरूले पोषण भत्ता पाएका छैनन्। यो पोषण भत्ता खाएर अरू नै पोषित भएका हुन् कि क्या हो भन्ने शङ्का पो आयो त सर, के भएको हो थाहा पाउनु भएको छ कि छैन, बुझ्नु भएको छ कि छैन?
अब यो 1.5 वर्षदेखि बालबालिकाले पोषण भत्ता खाएको छैन भने यो कहीँबाट कुरा आएछ भने यो गलत हो। गौर नगरपालिकाभित्र तपाईँको पोषण भत्ताहरू वितरण भइरहेछ र जहिलेदेखि नेपाल सरकारले लागू गरेको छ हामीले चाहिँ यो पोषण भत्ताहरू नियमित रूपमा वितरण गरिरहेका छौँ।
हजुर हजुर, त्यो त तपाईँ भनिरहनु भएको छ, तर तपाईँले वडा अध्यक्षज्यूले भन्नुभएको थाहा पाउनु भएन होला। 4 नम्बरका गौर नगरपालिका 4 का भुवनेश्वर साईजीले बताउनु भयो, त्यसै गरी वडा सचिवजीले पनि बताउनु भयो, हामीले डाटा हालिएन कि उहाँले हाल्नु भएन कि उहाँले हाल्नु भएन कि भनिरहनु भएको छ। अनि बैङ्क खाता खोलेका अभिभावकहरू बालबच्चा बोकेर गइरहेका छन्। अब यो काहीँ न काहीँ त गडबड छ सूचनाको, या तपाईँलाई गलत सूचना आयो?
अहिले यस्तो छ, यस्तो हो, यो तपाईँको यो म अहिले गौर नगरपालिकाको हो, तपाईँको यो बाल पोषणदेखि लिएर सामाजिक सुरक्षा सबै यो तपाईँको ब्याङ्किङ प्रणाली छ र हामी चाहिँ सबै चाहिँ अनलाइन सिस्टम गरेका छौँ।
हजुर हजुर,
र हामीले पहिला त के थियो कि वडा कार्यालयहरू पनि सञ्चालन भएका थिएन, तर हामी निर्वाचित भएर आइसकेपछि हामीले प्रत्येक वडामा वडा कार्यालय सञ्चालन गरेर वडावासीको सेवा सुविधा लगायत सबै वडैबाट प्रदान गरिने मनसायले हामी गऱ्यौँ।
बुझ्यौँ सर, तर मेरो प्रश्न तपाईँले के बुझ्नुभयो भएन भने, हजुर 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 भन्नुहोस् भन्नुहोस्।
र त्यस सुन्नु न, त्यही भन्न म त्यही भन्न खोजेको हो कि र वडा कार्यालयबाट तपाईँको यो जति पनि डाटाहरू हामीले विभिन्न समय समयमा सूचना दिइरहन्छौँ, त्यो सूचनाको आधारमा त्यहाँबाट डाटा सङ्कलन गरेर नगरपालिकाको कार्यालयमा चाहिँ पठाइन्छ र त्यो अनुरूप हामीले त्यो जो जो तपाईँको यो बाल पोषण भत्ता पाउने जुन हुन्छन् उनीहरूको खातामा चाहिँ हामी चाहिँ पैसा पठाउँछौँ।
हजुर।
र योमा अब
कसकोमा तपाईँले वडा मार्फत पठाउनुहुन्छ कि सिधै जो?
होइन, त्यो वडा कार्यालयले डाटा नगर कार्यपालिकाको कार्यालयमा पठाउने हो र त्यस अनुरूप हामीले त्यो पैसा चाहिँ हामी डाइरेक्ट ब्याङ्कमा पठाउँछौँ उनीहरूको खातामा, जसको त्यही त त्यही भन्न खोजेको हो कि मैले त्यही भन्न खोजेको हो कि अब कहिलेकाहीँ के हुन्छ भने कसैको नाउँ अलिक फरक हुन्छ, कसैको तपाईँको जो पहिलादेखि जन्म दर्ता भएको छ 3 वर्ष 4 वर्ष भयो, अब त्यो पहिला त कागजी सिस्टम थियो, अब हातले लेखेको कहिले केही फरक पर्छ, कहिले केही फरक पर्छ, त्यस्ताहरूमा मिस्टेकहरू हुन जान्छ।
हजुर, त्यही नै पाएनन् सर, तपाईँहरूको सिस्टमको मैले कुरा गरिनँ, तर पाएनन्। हजुर।
र तपाईँको कर्मचारीले काम गर्दा कम्प्युटरमा डाटा इन्ट्री गर्दा कहिलेकाहीँ कर्मचारीबाट पनि गल्ती हुन जान्छ र नाममा पनि अलिक फरक हुन जान्छ।
त्यही हो।
त्यसले गर्दा धेरैचोटि के हुन्छ कि हामीले पठाएका पैसा ब्याङ्कबाट पनि रिटर्न चाहिँ हुन्छ, ब्याङ्कले त्यो पैसा जुन यो लाभार्थी हो त्यसको खातामा जाँदैन। यस्ता कुराहरू, यस्ता कम्प्लेनहरू हामी कहाँ आएपछि हामीले त्यसलाई संशोधन गरेर तुरन्त चाहिँ त्यस्तो लाभार्थीको खातामा पठाउने कामहरू चाहिँ हामी गर्छौँ।
हजुर
र यो अहिले जुन कुरा आयो 4 नम्बरको, यो तपाईँको असारकै बेलामा अन्तिम समयमा तपाईँहरूले थाहा छ कि यहाँ तपाईँको यति बर्सात भयो, बाढी पनि आयो, त्यो बेला कम्प्युटर सफ्टवेयर वाइफाई साइफाई केही काम गरेन, नेटहरू काम गरेन, त्यस्तामा अलिअलि एक दुईवटा वडामा समस्या आएछ र त्यो समस्या चाहिँ हामी म कहाँ केही व्यक्तिहरू आउँदा यस्तो यस्तो भयो भने हामीले त्यो सम्बन्धित फाँटवालालाई भने र यसमा यस्तो छ कोही छुट्या छ भने त्यसलाई एड्रेस गरेर त्यसलाई जसरी कसरी मिल्छ जुन पाउने व्यक्ति हो त्यसलाई दिने व्यवस्था हामीले गर्नुपर्छ भनेर हामीले पहिले नै होइन 1.5 वर्ष होइन, त्यो गलत हो।
हजुर। हजुर। तर 1.5 वर्ष भयो मेयर साहब, 1.5 वर्ष, 1.5 वर्ष भनेको
1.5 वर्ष कोही भन्छ भने त्यो गलत कुरा हो।
अब तपाईँ गलत भन्नुहुन्छ, मानिसहरू नपाएको रेकर्ड देखाइरहेको छन्, तपाईँ गलत भन्नुहुन्छ, थाहा छैन भन्न सक्नुहुन्छ, गलत त नभनिदिनुहोस् न।
सुन्नु न, हामीले पटक पटक सुन्नु, हामीले
मानिसहरू गुनासो गरिरहेका छन्, कागज देखाएका छन्, मेरो ब्याङ्कमा पैसा आएको छैन म भनिरहेको छु, तपाईँ गलत भन्नुहुन्छ भने जस्तो।
कोही म कहाँ आएकै छैन, सुन्नुहोस् न, म कहाँ सुन्नु न, म कहाँ एकजना व्यक्ति पनि आएको छैन कि मैले 1.5 वर्षदेखि पाएको छैन। तपाईँको पोषण भत्तामा
ल तपाईँकोमा भोलि बिहान कति बजे कतिजना पठाइदिउँ सबैलाई? भोलि यसो गर्नुहोस् न, समय आज हेरिरहनु भएको होला उहाँहरू टेलिभिजन, तपाईँले थाहा पाउनु नभएको हुनसक्छ, यसरी नपाएका उहाँहरूलाई तपाईँलाई सम्पर्क गर्न लगाइदिउँ त भोलि?
तपाईँ पठाउनुहोस् न, तपाईँ सुन्नुहोस् न, ए बाबा त मैले सुन्नुहोस् न, मैले जुन कुरा थाहा पाएको छैन भने त्यो कमसेकम म कहाँ यस्ता कुरा आउनु पर्यो नि कि यस्तो यस्तो त 1.5 वर्षदेखि पाएँ अहिलेसम्म।
सर त्यो तपाईँको संयन्त्रको कुरा हो, आम सर्वसाधारण मान्छे कहाँ तपाईँलाई खोज्दै हिँड्छन् र? हिजो भोट चाहिँदाखेरि चाहिँ घर घर तपाईँ पुग्नुभयो, आज समस्या पर्दा चाहिँ तपाईँहरूको अफिस अफिस खोज्दै हिँड्ने, वडा अध्यक्ष अध्यक्ष खोज्दै हिँड्ने, मेयर मेयर खोज्दै हिँड्ने, कर्मचारी खोज्दै हिँड्ने भएन नि।
ए बाबा तपाईँको सुन्नुहोस् न, मान्छे
भोटरलाई त हिजो गरेको बाचा सम्झिनु पर्यो सर।
सुन्नुहोस् न, वडा सुन्नुहोस् न, मेयरलाई सुन्नुहोस् न, मेयरलाई खोज्दै खोज्दै हिँड्नु पर्दैन। मेयरलाई खोज्नको लागि गौर नगरपालिकाभित्र आउनुपर्छ र गौर सुन्नुहोस् न, गौर नगरपालिका जति पनि यसमा वडा 9वटा वडा छ, 9वटा वडाको तपाईँको 1-1.5 किलोमिटरको दूरीमा मात्र गौर नगरपालिकाको कार्यालय छ।
हजुर। ल यसो गरौँ न सर, तपाईँले वडा अध्यक्षज्यूलाई सम्पर्क गर्न सक्नुहुन्छ नि त?
त्यसैले कसैले सुन्नु न, कसैले समस्या छ भने हजुर
वडा अध्यक्षज्यूलाई सम्पर्क गरेर सोध्न त सक्नुहुन्छ नि?
ए बाबा मैले त म भने नि तपाईँलाई कि मैले यो कुरालाई मैले आफै गम्भीर रूपमा लिएका छौँ र हामीले एक दुईटा त्यस्ता समस्या छन् भने त्यसलाई समाधान कसरी हुन्छ हामी चाहिँ पहिले नै यस वर्ष मैले निर्देशन दिइसकेको छु।
हजुर हजुर,
र जुन यो तपाईँबाट जुन 1.5 वर्षदेखि पाइरहेको छैन त्यस्तो कम्प्लेन चाहिँ म कहाँ आएको छैन, किनभने पटक पटक हामी सूचना जारिरहन्छौँ।
ठिक छ। त्यही त, त्यही भएर मैले वडा अध्यक्षज्यूसँग पनि सम्पर्क गर्नुहोला।
यो मैले यो भने यो असारको कुरा हो होइन, यो असारको कुरा छ, असारको कुरा आएछ, मैले आफै भने तपाईँलाई बाढीले गर्दा कम्प्युटर नेटवर्क थिएन, त्यसले गर्दा कुनै त्यस्तो मिस्टेक भएको छ, डाटा गडबड भएको छ, त्यो त म आफै भनिरहेको छु तपाईँलाई।
हजुर, ठिक छ। यो समस्यामा परेकाहरूले सम्पर्क गर्दा, तपाईँसँग सम्पर्क गर्दा अब लामो समय कुर्नु पर्दैन।
एकदम एकदम सबैको नाम सुन्नु, जो वास्तवमा रियल बाल पोषण खाने जुन व्यक्ति छन् तपाईँलाई थाहा होला, नेपाल सरकारले दुईटा
हजुर
सन्तानलाई मात्र बाल पोषण दिने हो कि अब कसैको 5वटा सन्तान छ भने 5वटाले पाउँदैन, दुईजनाले मात्र पाउँछ र नेपाल सरकारको कार्यविधि अनुसार हामी वितरण गर्छौँ।
हजुर, ठिक छ। त्यो त प्रचलित कानुनको अधीनमै रहेर भनिएको कुरा हो हाम्रा रिपोर्टरले।
एकदम गलत व्यक्तिले सुन्नुहोस्, गौर नगरपालिकाले गलत व्यक्तिलाई कहिले पनि तपाईँको बाल पोषण या सामाजिक सुरक्षा दिँदैन, तर सही व्यक्ति कोही पनि वञ्चित हुँदैन, त्यसको सुनिश्चित व्यवस्था गर्ने दायित्व हाम्रो हो।
ठिक छ, ठिक छ,
हामी यसमा लागेका छौँ। कर्मचारीको मिस्टेकले, प्राविधिक त्रुटिले त्यस्तो एक दुईटा गडबडी हुन सक्छ, त्यो म स्वीकार्छु, त्यसलाई म चाहिँ सुधार गर्ने प्रयासमा छु।
ठिक छ। यो प्रतिबद्धताको लागि मेयर साहब तपाईँलाई धन्यवाद दिन चाहन्छु र यहाँले पक्कै पनि मेयर साहब भए, तपाईँ भएको हिसाबले, तपाईँ मेयर भएको हिसाबले वडा अध्यक्षज्यूहरूसँग पनि समन्वय गरी यसको वास्तविकता जान्ने अथवा तपाईँलाई सूचना आएको छैन रहेछ भने त्यो सूचना के कारणले नआएको रहेछ पनि बुझिदिनु हुनेछ भन्ने विश्वास लिन चाहन्छु र सूचना चुस्त पार्ने एउटा संयन्त्रको पनि विकास तपाईँहरूले गरिदिनु हुनेछ भन्ने पनि म अपेक्षा गर्दै समय र जानकारीका लागि मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। र जति पनि महानुभावहरूले टेलिभिजन हेर्नुभयो, उहाँले भन्नुभएको कुरा सुन्नुभएको छ, कोही छुट्नु भएको छ भने कोही पनि वञ्चित हुन पर्दैन, त्यस्तो रहेछ भने हामी त्यसलाई हेर्छौँ भन्नुभएको छ। दर्शकहरू, बालबालिका र विशेष गरेर यो पोषणसँग सम्बन्धित विषय रहेको हुनाले यो कुरालाई हामीले प्राथमिकताका साथ प्रसारण गरेका हौँ। आशा गर्दछौँ समस्या समाधानमा हाम्रो यो रिपोर्ट सहायक सिद्ध हुनेछ। र टेलिफोनमा हामीसँग आफ्नो समस्या लिएर कोही दर्शक आउनुभएको जानकारी प्राप्त भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते रवि सर,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट, नाम बताउन चाहनुहुन्छ भने?
म देवन खड्का, टोखा पञ्चेटारबाट।
हजुर, टोखा पञ्चेटारबाट। हजुर, के समस्याका लागि सम्झिनु भयो खड्काजी?
सर, मेरो चाहिँ एउटा सानो आज अहिले बेलुका 6 बजेदेखि 7 बजेको बिचमा यो के भन्छ हाम्रो चक्रपथदेखि टोखा पञ्चेटारसम्म आउँदा मेरो एकदम अर्जेन्ट डकुमेन्ट हराएको हुनाले हजुरले केही सहयोग गरिदिनुहुन्छ कि भनेर।
तपाईँ कहाँबाट जाँदै हुनुहुन्थ्यो? काठमाडौँको टोखाबाट पञ्चेटारसम्म?
होइन, म वसुन्धरा, चक्रपथ वसुन्धराबाट टोखा पञ्चेटार जाने क्रममा स्कुटीमा मेरो पर्समा रहेको बाहिरको ओमानको भिजा प्लस उहाँको एटिएम कार्ड, ड्राइभिङ लाइसेन्स अनि त्यहाँको resident card, Omani riyal around 70 and plus 10,000 Nepali rupees plus यहाँको नेपाली लाइसेन्सको चिट अनि हजुरको यो हिमालयन ब्याङ्कको एटिएम कार्ड कालो।
त्यो के तपाईँको वालेट थियो कि अथवा केही का वालेट, सानो पर्स भनौँ न, वालेट तपाईँको कस्तो कलरको थियो वालेट?
हजुर हजुर, वालेट सर। हजुर हजुर हजुर। मेरो ब्ल्याक कलरको बिएचपिसी नामको सानो पर्स थियो सर।
तपाईँको कार्डमा नाम के लेखिएको छ?
मेरो देवन खड्का, DEWAN KHADKA।
Dewan Khadka.
हजुर, मेरो अरू, हजुर मेरो अरू भन्दा नि किनभने यो मेरो 2-3 दिनभित्र म उडिसक्नुपर्ने, म एकदम इमर्जेन्सी फ्यामिलीमा प्रब्लम भएर यहाँ आएको, मेरो मिसेसको डेलिभरीको।
देवन खड्का, बुझेँ, मैले बुझेँ। देवनजी, तपाईँको टेलिफोन नम्बर दुरुपयोग कसैले नगरिदिनु होला। यतिकै यदि चाहनुहुन्छ भने, मलाई थाहा छैन फेरि धेरै फोनहरू आउला अथवा के होला, तपाईँ दिन चाहनुहुन्छ कसैले तुरुन्तै भेट्नुभयो भने तपाईँलाई सम्पर्क गर्नको लागि।
हजुर हजुर, प्लिज।
तर म त्यो तपाईँले दिनुभन्दा अगाडि म आम दर्शक महानुभावलाई अनुरोध गर्न चाहन्छु, उहाँले दिनुभएको नम्बरलाई दुरुपयोग नगरिदिनु होला। जसले पाउनुभएको छ उहाँले टेलिफोन गरी सम्पर्क गरिदिनु होला। अथवा पाउने मानिसका लागि केही तपाईँले पुरस्कार या केही दिने पनि इच्छा गर्नुहुन्छ कि?
म एकदम उचित पुरस्कारको व्यवस्था गर्नेछु, किनभने मेरो एकदम अर्जेन्ट डकुमेन्टहरू छ, म 2-3 दिनभित्र उड्नुपर्ने, अनि यो फ्यामिलीमा प्रब्लम भएको कारणले म आएको, मेरो इमर्जेन्सी फर्किनु पर्नेको कारणले त्यहाँ भएको मलाई क्यासको खासै प्रब्लम भएन, मलाई त्यो ड्राइभिङ लाइसेन्स, एटिएम कार्ड र त्यहाँको रेसिडेन्ट कार्डको मात्रै मेरो एकदम महत्त्वपूर्ण भएको कारणले हजुरलाई सम्झेको सर।
हजुर, बिल्कुल, कागजपत्रहरू। हस्, मलाई विश्वास छ देवनजी, इमान्दारहरूको कमी छैन हाम्रो मुलुकमा। मैले एकपटक टेलिफोन हराएको थिएँ, फेसबुकमा यसै गरी भनेको थिएँ, जसमा मद्दत मागेको थिएँ, मैले 24 घन्टामा पाएँ।
हजुर सर, म हजुरको एकदमै नियमित म श्रोता, यो दर्शक हुँ।
हजुर, हस् हस् देवनजी, तपाईँको टेलिफोन नम्बर बताइदिनु होला, थाहा पाउनेहरूले तुरुन्तै खबर गर्न सक्नुहोस्, तपाईँलाई बताउनुहोस् त।
अनि मैले यो हस्, 9843 5137 44।
हजुर हजुर, 44। हस्, 9843513744 देवन खड्काजीलाई जसले भेट्नुभएको छ कृपया उपलब्ध गराइदिनु होला। म यहाँलाई अर्को वैकल्पिक यसको लागि सोच पनि बनाउनु होला, किनभने हराएको सामान भेटिन्छ नै भन्ने ग्यारेन्टी त छैन। हामी आशा एकदमै गरौँ, तर डकुमेन्टहरूका लागि आफ्नो प्रयास जारी राख्नुहोला। मलाई दुःख लागेको छ, तर साथै तपाईँले पाउनुभयो भन्ने सुखद समाचार पनि प्राप्त गर्न सकियोस्, मेरो शुभेच्छा छ। र जति पनि दर्शक हाम्रो टेलिभिजन हेरिरहनु हुने, जसले वसुन्धरादेखि टोखाको यो बाटोमा पञ्चेटारसम्म जाँदाखेरिको यो बाटोमा कालो रङको देवन खड्काजीको पर्स भेट्नुभएको छ भने कृपया यो नम्बर उहाँले उपलब्ध गराउनु भएको 9843513744 मा कल गरी उहाँलाई उपलब्ध गराइदिई मद्दत गरिदिनु होला। धन्यवाद। हाम्रो दर्शक महानुभावलाई जानकारी गराउँ, यो कार्यक्रम एक काम लाग्ने कार्यक्रम बनोस् भनेर हामीले सुरुवाती दिनदेखि सबैका लागि सहायक बनोस् भनेर प्रयास गरिरहेका छौँ। मानिस हराएकोदेखि लिएर सबै समस्याहरू प्रत्यक्ष रूपमा यसरी आउने गर्दछ र धेरै समाधान भएकोमा हामीलाई खुसी लाग्दछ। तपाईँहरू सबैको लागि यो साझा बनोस् भन्ने हाम्रो चाहना छ। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू।
पछिल्ला समयमा स्थानीय निकायमा काम गर्न सजिलो हुने, अनियमितता नहुने भन्दै उपभोक्ता समितिहरू मार्फत काम गर्ने गरिन्छ। उपभोक्ता समिति बनाएर काम गर्दा पक्षपात हुँदैन, विकासका काममा स्थानीयहरूको प्रत्यक्ष सहभागिता हुन्छ भन्ने आम मान्यता छ। तर यसरी उपभोक्ता समिति मार्फत काम गरेर पैसा नपाएको भन्दै पछिल्ला दिनमा उपभोक्ता समितिहरूमा आक्रोश बढेको देखिन्छ। आज जनकपुर र गुल्मीका दुई घटना प्रस्तुत गर्दैछौँ। जनकपुरमा भुक्तानी नदिएको भन्दै उपभोक्ता सङ्घर्ष समितिका पदाधिकारीहरूले मुख्यमन्त्रीदेखि मन्त्रीहरूको तस्बिर अङ्कित ब्यानरमा जुत्ता चप्पल हान्न थालेपछि प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। शुक्रबार जनकपुर धामको जिरोमाइलमा प्रदर्शन गरिरहेका सङ्घर्ष समितिका पदाधिकारीहरूले आफूहरूले गरेको विकास निर्माणको काम बापत भुक्तानी नदिएको भन्दै मुख्यमन्त्री तथा मन्त्रीहरू विरुद्ध नाराबाजी गर्दै जुत्ता चप्पल प्रहार गरिरहेका थिए। उपभोक्ता समितिका पदाधिकारीहरूले यसभन्दा पहिले गत आर्थिक वर्षमा सम्पन्न गरेको योजनाहरूको भुक्तानी नगरिएको भन्दै भौतिक पूर्वाधार विकास कार्यालय तालाबन्दी गरेका थिए। गत आर्थिक वर्षमा विभिन्न मन्त्रालय र प्रदेश सांसदहरू मार्फत बाँडिएको 842 योजना मध्ये करिब 87 करोड रुपियाँ भुक्तानी हुन बाँकी छ। यस्तै गुल्मीमा पनि उपभोक्ता समिति मार्फत बनाइएको सडकको भुक्तानी नै नभएको भन्दै बनेको सडक नै भत्काउने काम भएको छ। सडक बनाउँदा लगानी अभाव भएपछि सबैको छलफलबाट उपभोक्ता समितिका कोषाध्यक्षले आफ्नो पैसा हालेका रहेछन्, तर उनले भनेको समयमा पैसा नपाएपछि सडक नै भत्काएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
भ्रष्टाचार कम हुने, स्थानीयले नै काम गर्दा आयोजनामा स्थानीयको अपनत्व हुने भन्दै स्थानीय तहमा अधिकांश योजना उपभोक्ता समितिलाई जिम्मा लगाइएको हुन्छ। साना आयोजनाहरूमा तुलनात्मक रूपमा निर्माण व्यवसाय मार्फत भन्दा उपभोक्ता समिति मार्फत काम गराउँदा समयमै काम सकिने, भ्रष्टाचार कम हुने, गुणस्तरीय पनि हुन्छ। तर जनकपुर र गुल्मीमा विकास आयोजनामा काम गरेका उपभोक्ता समितिले भुक्तानी नपाएपछि भएका गतिविधि भने अचम्म लाग्दछन्। प्रदेश नम्बर 2 को जनकपुरमा प्रदेश सरकारका विभिन्न मन्त्रालयबाट उपभोक्ता समिति मार्फत बनेका 842 योजनाको करिब 87 करोड रुपियाँ भुक्तानी नभएपछि उपभोक्ता समिति आन्दोलित भएका छन्।
भुक्तानी टार्नको लागि यो सरकारले अनुगमनमा अनुगमन गराइरहेको छन्। एउटा कामको एउटा इन्जिनियरले मूल्याङ्कन गरिसकेपछि पुनः त्यही कामको त्यही इन्जिनियरले अर्को इन्जिनियर पठाएर मूल्याङ्कन घटाउने गरिरहेको छ। अब घटाएर पनि बाँकी भुक्तानी त छिटो छिटो गरिदिनु पर्यो।
सामाजिक विकास के, पर्यटक के, भौतिक पूर्वाधार मंत्री आ तकर बाद मुख्यमंत्री के तऽ सुनै छियै जे सब ओकरे जिम्मेवारी छै सब चीज के भुगतानी करऽ के। अर्थमंत्री सब सब की खेल में लागल छै, झोरा बाँटऽ में, कतौ उद्घाटन करऽ में, दुकान के उद्घाटन, जूता के दुकान सहित के उद्घाटन करऽ में लागल छै। आ ई जनता के पैसा के सरोकार वाला विषय के कोनो मतलबे नहि रखने छै ई सब।
आन्दोलित उपभोक्ता समितिका व्यक्तिले शुक्रबार त मुख्यमन्त्री लालबाबु राउत, भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सुनर लगायतको तस्बिरमा जुत्ता प्रहार गर्ने प्रयास गरेका थिए।
फिर वही जूता कैसे पहनेंगे?
यो विषयमा प्रदेश 2 का प्रदेश सभामा समेत आवाज उठेपछि प्रदेश सरकारका तर्फबाट जवाब दिनुपर्ने भएको थियो। मुख्यमन्त्री राउतले जवाब दिन नसकेपछि अनिश्चितकालका लागि प्रदेश सभाको बैठक अवरुद्ध भएको छ। उता प्रदेश नम्बर 5 स्थित गुल्मीको कालीगण्डकी गाउँपालिका 2 स्थित अर्बेन भन्ज्याङकोट सडक खण्डमा 2073 सालमा ट्र्याक खोल्दा आफ्नो 30 लाख बढी लगानी भए पनि अहिलेसम्म नपाएको भन्दै उपभोक्ता समितिका कोषाध्यक्ष कुलप्रसाद नेउपानेले सडक नै भत्काइदिएका छन्। सडक बनाउँदा लगानी अभाव भएपछि सबैको छलफलपछि तमसो गराएरै आफूले लगानी गरे पनि अहिलेसम्म भुक्तानी नपाएपछि सडक नै भत्काएको उनको दावी छ।
मेरो 40 लाख रुपियाँ दाम डुबाइदिए।
हजुर।
डुबाउने भनेको यो मेरो रुपियाँ डुबाउने भनेको यहीँको वडा अध्यक्ष हो सर। अहिले म अब केटाकेटी लिएर सडकमा निक्लन अन्तिम अवस्थामा मलाई पुर्याइदिए। धम्कीले चाहिने खोलिएको बाटो, म जेल जान पनि तयारी भएर कि रकम मेरो कहीँबाट निकास निक्लने नभए चाहिने बस्ने भनेर पनि चाहिने अब मैले बाटो फालेको हो। कानुनी प्रक्रिया सबै पुलिसमा पनि तौसुक पेस गरिरहेको छु, तौसुक पनि हो सर, बुझ्नुभयो त? तौसुक पनि हो, रकम गाउँपालिकाले त रकम हालिदिएको पनि हो, वडा अध्यक्षले सिफारिस दिएन र चाहिने लेप्स भएर गयो रकम।
यता वडा अध्यक्ष देवीप्रसाद नेउपानेले भने स्थानीय निकायको निर्वाचन अघिको कुरा भएकाले भुक्तानी बाँकी रहेको विषयमा आफूलाई जानकारी नभएको दावी गर्दै सडक भत्काउन अवरोध गर्न नपाइने बताउँछन्।
यसो यो कुरा हामीले जम्मै कुरा फेरि म जननिर्वाचित नहुँदैका कुरा हुन् सर।
हजुर।
तर तिनीहरूले पैसा पटक पटक जाने काम गऱ्यौँ भन्ने र अनि जाने बुझ्यौँ भन्ने कुराहरू पनि शान्ति दिदी मन्त्री हुँदाखेरि पनि पैसा पाइयो बुझाइयो भन्ने कुरा पनि गरेका हुन्। अनि त्यसपछि चाहिँ यिनीहरूले अब के हो अहिले यस्तो किसिमको अवरोध गरे, त्यहाँका छोराछोरी जनतालाई चाहिँ अब तिनीहरूले चौसुक गऱ्यौँ पनि भने, अनि चौसुक चेत्यौँ पनि भने, अनि फेरि एकहोरो चाहिँ एक दल मात्रै बसेर मात्रै काम गरे, त्यस्तो गरेका हुन् पहिल्यै।
हजुर।
यी दुई प्रतिनिधि घटना मात्रै हुन्। अहिले स्थानीय सरकारमा जनप्रतिनिधि र कर्मचारीको मिलोमतोमा फर्जी उपभोक्ता समिति बनाएर बजेट सक्ने, उपभोक्ता समितिको भुक्तानीका लागि कमिसन खोज्ने प्रवृत्ति मौलाउन थालेको छ।
दर्शकहरू, यी सबै घटनाहरूलाई सङ्घीयताको अभ्यास भनेर चित्त बुझाउला, तर विकास निर्माणमा देखिएका यी अन्योलले पक्कै पनि हामीलाई बाटाहरू बन्लान् नबन्लान्, तर हामीलाई गन्तव्यमा पुर्याउन धेरै ठुलो अवरोध सृजना गर्नेछ, यति चाहिँ भनि नै हालेँ। र दर्शकहरू, यस्ता विभिन्न रिपोर्टहरूको फलोअपहरू हामी निरन्तर गरिरहेका छौँ। देशैभरिका दूरदराजका ठाउँ ठाउँका अनि विदेशमा समेत भएका समस्याहरूलाई कार्यक्रममा प्रस्तुत गर्दै समाधानार्थ हामी रिपोर्ट प्रस्तुत गरि नै रहेका छौँ। यो निरन्तरता कायम छ। अहिले एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि हामी 12 वर्षदेखि सम्पन्न हुन नसकेको जलविद्युत आयोजना मुगुको विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। अहिले बेला भएको छ ब्रेकको। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग प्रश्न गरी त्यसलाई समाधान गर्ने प्रयास जारी छ। र अब यसै सन्दर्भमा आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। कर्णालीको मुगु जिल्लामा 12 वर्ष अगाडि निर्माण सुरु भएको 12 वर्ष अगाडि निर्माण सुरु भएको जलविद्युत आयोजना अहिले अलपत्र छ। मुगुको छायानाथ रारा नगरपालिका 14 मातलकालीन जिल्ला विकास समिति ऊर्जा विभागको साबिकको रुगा गाविसको लगानीमा सुरु भएको आयोजनाको अधिकांश निर्माण कार्य सकिएको थियो। 10 लाख बराबरको काम बाँकी हुँदा सङ्घीयता लागू भयो। त्यसपछि आयोजनालाई बजेट दिने निकाय कुन हो भन्ने टुङ्गो लागेन, अन्यल भयो। बजेट विनियोजन हुन छाडेपछि निर्माण कार्य पनि रोकियो, जसका कारण लगानी भइसकेको धेरै रकम खेर गयो। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
दुर्गम जिल्लामा सरकारी तौरबाट सञ्चालित अधिकांश आयोजना अल्पत्र अवस्थामा छन्। यसको एउटा उदाहरण हो मुगुको छायानाथ रारा नगरपालिका 14मा अल्पत्र रहेको दर्खे खोला जलविद्युत आयोजना। 12 वर्षअघि तत्कालीन जिल्ला विकास समिति, ऊर्जा विभाग, साबिकको रुगा गाविसको लगानीमा सुरु भएको आयोजनाको अधिकांश निर्माण कार्य सकिएको थियो। 10 लाख बराबरको काम बाँकी हुँदा संघीयता कार्यान्वयनमा आएपछि आयोजनाको लागि बजेट विनियोजन हुन छाडेपछि निर्माण नसकिएको विद्युत निर्माण समितिका अध्यक्ष भमबहादुर बरुवाल बताउँछन्। आयोजनाका लागि पाइप बिछ्याउने, पोल हाल्ने, 300 भन्दा धेरै घरधुरीमा वायरिङ गर्ने लगायतका काम सकिएका थिए। तार ट्रान्सफर्मर निर्माण स्थलमा पुर्याइएर पनि जडान हुन सकेका छैनन्। अहिले पोल, पाइप, तार, ट्रान्सफर्मर खिया लागेर काम नगर्ने अवस्थामा पुगेका छन्।
दर्खे खोला लघु विद्युत बत्ती भने त्यो काम त भइरहेको थियो है।
कति वर्ष भयो यो अल्पत्र परेको?
यो अल्पत्र परेको त लगभग 10 वर्षसम्म भयो होला।
10 वर्षभन्दा बढी भयो।
भयो।
अनि
अगाडि सामान ल्यायो, त्यतैखेरि अब त्यहीँ काम मेसिन आएन, अर्को आएन। त्यसपछि मेसिन ल्याउँदाखेरि अब कसैले सिमेन्टी खरिद गरे, त्यो सिमेन्टी पनि खेर गयो।
यति मात्र होइन, आयोजना निर्माणका लागि काम गरेका श्रमिकले ज्याला समेत पाएका छैनन्। यस अघिका आयोजना प्रमुख साइट इन्जिनियरहरूको लापरवाहीको कारण आयोजना अहिले यो अवस्थामा पुगेको वडा 14 का वडा सदस्य रत्नबहादुर बुढाको आरोप छ।
पहिला कुरा यो ऊर्जा त्यति बेलाको साबिकको जीविस हुँदाखेरि ऊर्जा कार्यालय र अनि यहाँको काम गर्ने उपभोक्ता समितिको त्यो जो ढङ्गले अगाडि बढ्नु पर्थ्यो त्यो बढेन। त्यति बेला पहिलाको अध्यक्ष यो धेरै धेरै फेरबदल हुँदै आयो।
कति अहिलेसम्म कति समिति जति चेन्ज भयो?
फर्स्टमा 3वटा समिति चेन्ज भएको छ लास्टसम्म।
घर छेउमा अलपत्र विद्युत आयोजना हेर्दै दियालो बालेर बस्न बाध्य छन् छायानाथ रारा 14का स्थानीयहरू।
त्यस्तो अँध्यारो किन हुन्छ, धुवा किन हुन्थ्यो, उ हुन्थ्यो, बत्ती आइदिए।
आयोजनामा भएको 1 करोड लगानी मात्रै डुबेको छैन, उज्यालोमा बस्न पाउने 300 परिवारको सपना पनि सपनामै सीमित बनेको छ।
दर्शकहरू, हामी उज्यालोमा बसेर यो रिपोर्ट हेरिरहेका छौँ होला, तर करिब 300 घर परिवार यतिका कारणले गर्दा अँध्यारोमा बस्न विवश भएको छ। अनि हो, हाम्रै देशको घटना हो, हाम्रै देशको यो विषय हो जसबारे हामी धेरै अनभिज्ञ छौँ। हामीले आफूले पाएको उज्यालो हेर्दा सबैतिर उज्यालो छ भन्ठान्दछौँ, तर यो यसले गर्दा करिब 10-15 लाखको अभावले अथवा काम सम्पन्न नगर्दा करिब 300 परिवारको सपना अँध्यारो भएको छ। र यस विषयमा थप कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ मुगुको छायानाथ नगरपालिकाका मेयर हरिजङ साई। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार। हजुर,
मेयर साहब, यो आयोजना जुन यो दर्खे खोला जलविद्युत आयोजना छ, यो त 12 वर्षदेखि चलेको, 12 वर्षमा त खोलो पनि फर्कन्छ भन्थे, यो त फर्केन, के भएको रहेछ बुझ्नुभएको छ?
यो साबिकको जिल्ला विकास समिति र ऊर्जा विकास शाखाको लगानीमा यो चाहिँ आयोजना सञ्चालन भएको हो। अब यो आयोजना बिचमै चाहिँ सम्पन्न नभइकन अलपत्र भएको छ र हामी चाहिँ निर्वाचित भइसकेपछि आर्थिक वर्ष 2074-75 मा हामीले करिब 20 लाख रकम चाहिँ विनियोजन गरेका छौँ र त्यो आयोजनाका करिब धेरै सामग्रीहरू अब बिग्रिएको, त्यो चाहिँ समयमै त्यसलाई चाहिँ जडान नगरेर बिच बाटोमै फालिएको अवस्थामा केही काम लाग्नेछन्, केही काम नलाग्नेछन्। अब त्यसको लागि टेन्टेटिभ हामीले प्राविधिकलाई डिजाइन एस्टिमेट गर्दा करिब करिब 20 लाख रुपियाँ त्यो आयोजनाको लागि थप पैसा लाग्ने भएको हुँदा हामीले त्यो रकम विनियोजन गरिसकेका छौँ र त्यहाँको वडा अध्यक्षज्यूलाई हामीले उपभोक्ता समिति गठन गर्न लगाएर चाहिने आवश्यक थप सामग्रीहरू उहाँहरूले सायद मलाई लाग्छ खरिद गरेर ल्याइसक्नु भएको छ। अब हामीले त्यो जडानको लागि हामीसँग यो जलविद्युतसँग अलिकता एक्सपर्ट भएको चाहिँ प्राविधिक नभएको कारणले हामीले यसको लागि चाहिँ सुर्खेतमा हामीले चाहिँ सहयोग प्राविधिकबाट हामीले सहयोग लिने गरेका छौँ र सम्भवतः यो आर्थिक वर्षभित्रमा त्यो विद्युत लाइन चाहिँ जडान भइसक्छ होला।
यो त बहुत राम्रो कुरा सुनाउनु भयो तपाईँले, भनेको 20 लाख जति लाग्ने रहेछ एस्टिमेट, यसको एस्टिमेट गरिसकिएको हो। यसबाहेक अरू केही चिजले अड्कने अथवा भनौँ न जुन प्राविधिकको तपाईँले सुर्खेतबाट मगाउनु भएको छ, उहाँ आइसकेपछि अन्य कुनै कारणले यो आर्थिक वर्षभित्र सम्पन्न नहुने खालको कुनै अन्य बाधा अडचन केही देख्नुभएको छ कि? किनभने 300 घर परिवारको उज्यालोको कुरा छ यहाँ।
हामीले यो मुगु जिल्लाको छायानाथ रारा नगरपालिकामा त्यो बामा गाउँ मात्र नभइकन जुन जुन बस्तीहरूमा विद्युत सेवा चाहिँ प्रवाह गर्न नेपाल सरकारले सकेको छैन, हामी स्थानीय सरकारको तर्फबाट छायानाथ रारा नगरपालिकाको तर्फबाट हामीले आर्थिक वर्ष 2074-75 पनि करिब 2 करोड रकम विनियोजन गरेका थियौँ। अहिले पनि हामीले 2 करोड रुपियाँ चाहिँ विनियोजन गरेका छौँ र त्यो बामा गाउँको लागि मलाई लाग्छ त्यो 20 लाख चाहिँ सफिसियन्ट हो। अब साथीहरूले अब यसको चाहिँ पेस्की फर्सेट भइसकेको अवस्था छैन, कति चाहिँ लागत भयो, हामीले टेन्टेटिभ लागत लाग्दाखेरि चाहिँ 20 लाख चाहिँ गरेका छौँ। मलाई लाग्छ अब हामीलाई एउटा त्यो हाइड्रो पावरसम्मसँग चाहिँ पढेको अथवा त्यो सम्बन्धित जानकार भएको हामीसँग नगरपालिकामा चाहिँ प्राविधिक नभएको हुनाले हामीले यसको लागि लेखी पठाएका छौँ। अब त्यो जडान कार्य मात्र बाँकी छ। मैले अघि नै भनिसकेँ, यो आर्थिक वर्षभित्रमा हामी सम्पन्न गर्छौँ।
हस्, म एउटा मेयर साहबलाई यो सहयोग हुन्छ कि यो कार्यक्रम हेर्ने दर्शकहरूमध्ये जो जलविद्युतका विज्ञ हुनुहुन्छ उहाँहरूमध्ये जो कोहीले अब यो विधिअनुसार भनौँ न, अब अहिले तपाईँहरूको यो भनौँ न प्रचलित कानुनको अधीनभित्र रहेर जो कोही पनि कोही विज्ञले मद्दत गरिदिन सक्छ, त्यस्तो प्रावधान छ जस अथवा कोही विज्ञले हाम्रो कार्यक्रम हेर्नुभयो, तपाईँको मेरो यो कुराकानी सुनेर ए ल के रहेछ म हेरिदिन्छु नि त, म एउटा एज अ भोलिन्टियर, म एउटा स्वयंसेवीका रूपमा म सहयोग गरिदिन्छु भनेर कुनै यो जलविद्युतसँग सम्बन्धित कोही विज्ञले सहयोग गर्न चाहनुभयो भने के कुनै कार्यविधिले अथवा कुनै कारणले बाधा अडचन हुन्छ कि हुँदैन?
होइन, यसको लागि कुनै पनि बाधा पर्दैन। हामी अझ यसको लागि हामी कहाँ आउनुहुने प्राविधिक साथीलाई हामी बरु नगरपालिकाको तर्फबाट उहाँहरूको पारिश्रमिक हामी बेहोर्न तयार छौँ।
हजुर,
किनभने नेपाल सरकारले हामीसँग हाइड्रो पावर सम्बन्धी काम गर्ने त्यो कुनै दरबन्दी पनि छैन र अहिले पनि इभन नगरपालिकामा नेपाल सरकारले चाहिँ प्राविधिक स्थायी एकजना कर्मचारी पनि हामीसँग पठाएको अवस्था छैन।
हो।
हामीसँग आफ्नै किसिमको पीडा समस्या छ। हामीले यहाँको लोकल लेभलको प्राविधिकहरूलाई कन्सल्टेन्सीको रूपमा, करारको रूपमा लिएर हामीले काम गरेका छौँ।
हजुर
यदि यहाँहरूले पनि यस्तो किसिमको सहयोग गर्नुहुन्छ, कोही साथीहरू पठाइदिनुहुन्छ भने हामी नगरपालिकाको तर्फबाट उहाँहरूको चाहिँ डिए चाहिँ ट्रान्सपोर्टेसन चाहिँ हामी बेहोरेर पनि यसलाई जति सक्दो चाहिँ बत्ती बाल्ने त्यो चाहिँ एकदम छायानधारा नगरपालिकाको सबैभन्दा दुर्गम बस्तीको रूपमा रहेको बामा गाउँलाई हामी यो चाँडोभन्दा चाँडो चाहिँ बत्ती बाल्नमा हामी चाहिँ यो अनुरोध गर्न चाहन्छु।
हो। अब यसो गरौँ न मेयर साहब, ठिक छ, हामीले यो कुराकानी गर्दा यसलाई कार्यरूप पनि दिउँ। मेयर साहबको सम्पर्क नम्बर यदि दिनुभयो भने धेरै दर्शकहरूले कार्यक्रम हेर्नुहुन्छ स्वदेश तथा विदेशमा, मद्दत गर्न चाहनेहरूले सोझै तपाईँलाई अथवा कसैलाई जुन नम्बर तपाईँ दिन चाहनुहुन्छ त्यो नम्बर एकचोटि उपलब्ध गराइदिनु होला। आवश्यक सहयोग प्राप्त हुन्छ कि बताइदिनुहुन्छ कि त्यो नम्बर तपाईँकै नम्बर भए पनि भयो अथवा कुनै पनि नम्बर जहाँ चाहिँ सम्पर्क गर्न सकियोस् त्यस्तो टेलिफोन नम्बर बताउन चाहनुहुन्छ मेयर साहब?
ए एकदम एकदम एकदम। मेरो फोन नम्बर चाहिँ 9851194175 र 9853 98 598525993,
हजुर हजुर हस्, यो नम्बर मैले पछिल्लो नम्बर टिप्न भ्याइनँ, तर अघिल्लो नम्बर एउटा भनौँ, 9851194175।
100 9858025993।
हजुर, 25995 9858025993। मेयर साहब धेरै धेरै धन्यवाद दिन चाहन्छु म तपाईँलाई यो जानकारीको लागि र धेरै मानिसलाई उज्यालो दिनको निमित्त कोही जलविद्युतको विज्ञ हुनुहुन्छ र यसरी 12 वर्षदेखि अड्किएको यो जलविद्युत आयोजनालाई सम्पन्न गर्नमा मद्दत गर्नका लागि आफूले जानेको ज्ञान सिप बाँडेर मद्दत गर्न गरी 300 परिवारको घरमा उज्यालो पुर्याइदिनका लागि मद्दत गर्न चाहनुहुनेहरूले कृपया यो नम्बरमा सम्पर्क गरिदिनुहोला। हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। यो कार्यक्रम सहयोगी सिद्ध होस् आज गरिएको यो कुराकानी भन्ने पनि अपेक्षा गर्दछु र मेयर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरूलाई। सहकारी भन्नासाथ नगदको कारोबार अर्थात् बचत सङ्कलन र ऋण लगानी गर्ने संस्था भन्ने आम धारणा छ, तर रूपन्देहीको एक सहकारीले भने नगदको होइन फोहोर मैलाको कारोबार गर्ने जानकारी प्राप्त भएको छ। नगरलाई प्लास्टिक फोहोर मुक्त बनाउने र प्रारम्भिक मल उत्पादन गर्ने उद्देश्यले तिलोत्तमामा स्थापित जनसहभागिता स्वास्थ्य सहकारी संस्थाले नगरभित्र उत्पादन हुने फोहोर मैला प्रशोधन गरेर बिक्री गर्न थालेको रहेछ। त्यसका लागि सहकारीले तिलोत्तमा 8मा करैया सामुदायिक वनको 5 बिघा क्षेत्रफलमा फोहोर प्रशोधन केन्द्र स्थापना गरेको छ। बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
रूपन्देहीको जनसहभागिता स्वास्थ्य सहकारीले नगरलाई प्लास्टिक फोहोरमुक्त बनाउने र प्राङ्गारिक मल उत्पादन गर्ने उद्देश्यले नगरभित्र उत्पादन हुने फोहोर मैला प्रशोधन गरेर बिक्री गर्न थालेको छ। सहकारीले 5 बिघा जमिन लिएर फोहोर प्रशोधन केन्द्र नै स्थापना गरेको छ। सहकारीले पहिलो चरणमा नगरपालिकाका 4वटा वडामा जम्मा हुने जुनसुकै प्रकृतिको नकुहिने फोहोर सङ्कलन गरी केन्द्रमा ल्याएर प्रशोधन गर्न थालेको हो। प्लास्टिक जन्य फोहोर प्रशोधनका लागि केन्द्रमा हाइड्रोलिक प्रेसर मेसिन जडान गरिएको छ। केन्द्रमा मेसिन विद्युतीकरण, 2वटा सेड, 2वटा ट्र्याक्टर खरिद समेत गरी हालसम्म 30 लाख रुपियाँ लगानी भएको छ।
एक घर एक सदस्य भए पनि सबै चाहिँ मान्छेहरू हामीसँग आबद्ध भइसक्नु भएको छैन। अब मान्छेहरूले विश्वास पनि जित्न पर्यो। काम गर्दै जाँदाखेरि मान्छेले चाहिँ गएर अलिकति त्यो आफ्नो प्रभावकारितालाई पनि पुरा गर्न पर्यो। त्यसो गर्दाखेरि अब केही समय चाहिँ पछि यो अगाडि बढ्नेछ भन्ने कुरा हामीलाई लागिरहेको छ। अब हाम्रो निरन्तर रूपमा बढिरहन्छ र प्राविधिक हामीले चाहिँ अब राख्ने भनेका छौँ। प्राविधिक अहिले हामीसँग छैनन्। हाम्रै समितिको साथीले यहाँ चाहिँ एक गरिरहनु भएको छ।
सहकारीमा फोहोर सङ्कलन र प्रशोधनका लागि 14 जना कर्मचारीले काम गर्छन्। ग्रीन तिलोत्तमा क्लिन तिलोत्तमा नारासहित नगरलाई प्लास्टिक झोला, प्लास्टिक गिलास र प्लास्टिक प्लेट निषेध गरेको नगरपालिकाले अहिले खुल्ला शून्य पोलिथिन अभियान चलाएको छ।
दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले दूरदराजका विषयदेखि लिएर तराई मधेसका विषय लगायतका विभिन्न विषयहरू कार्यक्रममा प्रस्तुत गर्यौँ। हर विषयलाई कार्यक्रममा प्रस्तुत गर्दै हर क्षेत्रका समस्याहरू समाधान गर्नमा सहयोगी सिद्ध हुन सकौँ भनेर हामी प्रयासरत छौँ र यसअर्थमा स्वदेश तथा विदेशका सबै विषयहरूलाई कार्यक्रममा समेट्ने हाम्रो प्रयास जारी छ र यसका साथसाथै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा टेलिफोन नम्बरहरूमा कल गरी तपाईँ 24 घण्टा गुनासो अथवा समस्याहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।